हेर्नेछौँ 24 पदसम्म। यस स्त्रीले उहाँलाई भनी,
यस स्त्रीले उहाँलाई भनी,
हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ
हजुर तपाईँ अगमवक्ता हुनुहुन्छ
भनी म थाहा पाउँछु।
भनी म थाहा पाउँछु।
हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे अनि तपाईँहरू भन्नुहुन्छ
हाम्रा पुर्खाहरूले यस डाँडामा आराधना गरे, अनि तपाईँहरू भन्नुहुन्छ
कि आराधना गर्ने स्थान
कि आराधना गर्ने स्थान यरूशलेम हो।
यरूशलेम हो। येशूले त्यसलाई भन्नुभयो,
येशूले त्यसलाई भन्नुभयो, ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ
ए नारी, मलाई विश्वास गर, त्यो बेला आउँदैछ जब तिमीहरू न त
जब तिमीहरू न त यस डाँडामा न यरूशलेममा पिताको आराधना गर्नेछौ।
यस डाँडामा न त यरूशलेममा पिताको आराधना गर्नेछौ। तिमीहरू जे आराधना गर्दछौ
तिमीहरू जे आराधना गर्दछौ सो जान्दैनौ।
सो जान्दैनौ। हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ।
हामी जे आराधना गर्दछौँ सो जान्दछौँ, किनभने मुक्ति चाहिँ यहुदीहरूबाट आउँछ।
तर बेला आइरहेछ र त्यो बेला अहिले हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्।
तर बेला आइरहेछ, त्यो बेला अहिले नै हो जब सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्।
किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ।
किनकि आराधना गर्ने यस्तै आराधकहरूलाई नै पिताले खोज्नुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ।
परमेश्वर आत्मा हुनुहुन्छ।
उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
उहाँका आराधकहरूले आत्मा र सत्यतामा आराधना गर्नुपर्छ।
आमेन। हामी यो प्रश्न पाउँछौँ अनि सामरी स्त्रीसँगको संवाद। पिता पुर्खाले हाम्रो डाँडामा के गरे? आराधना गरे। तर तपाईँ भन्नुहुन्छ आराधना गर्ने ठाउँ यरूशलेम हो। यसको अर्थहरू बुझ्नुहुन्छ कि सामरीहरूलाई चाहिँ अनि मन्दिरमा निषेध गरेको थियो। किन भन्दाखेरि यहुदीहरूले चाहिँ आफूलाई अनि पवित्र ठानेका कारणले सामरीहरूलाई चाहिँ अनि मन्दिरमा आउने अनुमति थिएन। त्यस कारण उनीहरूले परमेश्वरलाई चाहिँ आराधना गर्दाखेरि डाँडा डाँडामा गएर अनि वेदी बनाएर आराधना गर्थे। पहिला पहिला अनि मन्दिर नबनाउँदाखेरि पूजा पुर्खाहरूले चाहिँ डाँडा गर्थे। त्यही सिस्टमलाई नै सामरीहरूले अपनाउँदै गए। तर मन्दिर बनिसकेपछि यरूशलेममा चाहिँ यहुदीहरूले मात्रै गर्न पाउँदथ्यो। अनि यस कारण भन्दछ येशूले भन्नुभयो, नारी मलाई विश्वास गर। के भन्छ? अनि त्यो बेला आइरहेछ तिमीहरू न त डाँडामा न यरूशलेममा आराधना पिताको गर्नेछौ। आमेन। न डाँडामा न त यरूशलेममा, यरूशलेममा मन्दिरमा, जहाँ मन्दिर भव्य मन्दिर, संसारको सबैभन्दा भव्य मन्दिर भनेको यरूशलेमको मन्दिर हो, जुन मन्दिर चाहिँ 46 वर्ष लाग्यो। कति वर्ष? 46 वर्ष लाग्यो बनाउनलाई। यस कारणले त्यो मन्दिरमा आराधना नगर्छौँ न त डाँडामा गर्छौँ। किनकि मानिसले जो आराधना गर्दथ्यो त्यो अन्यलतामा अथवा वचनको प्रकाशमा होइन कि त्यो मानिसले बनाएको ट्रेडिसनमा अथवा विधि विधानमा आराधना गर्दथ्यो, विधिको रूपमा गर्दथ्यो। येशूले भन्नुभयो तिमीले जे आराधना गर्दछौ सो जान्दैनौ। यस कारणले भन्दा न डाँडा गरे तापनि यरूशलेममा गरे तापनि तिमीले आराधना गर्न जान्दैनौ, तर हामी जे आराधना गर्छौँ सो हामी जान्दछौँ। यसले भन्नुभयो म जान्दछु, हामी जान्दछौँ, किनकि उहाँ सत्य हुनुहुन्छ, उहाँलाई थाहा छ कसरी आराधना गर्नुपर्छ भनेर। तर बेला आइरहेछ र त्यो बेला अहिले हो। कुन प्रेजन? अहिले हो भन्छ। सच्चा आराधकहरूले पितालाई आत्मा र सत्यतामा आराधना गर्नेछन्, किनकि आराधना गर्ने यस्तै आराधनालाई पिताले खोज्नुहुन्छ। यसमा परमेश्वर आत्मा हुनुहुन्छ, God is a spirit अनि भन्छ। अनि आराधकहरूले चाहिँ आत्मा र सत्यतामा आराधना गर्नुपर्छ। Worshipper must worship in spirit and truth. Must भनेको हुनैपर्छ, त्योभन्दा अलावा कुनै वे छैन, नो अप्सन। पवित्र आत्माभित्र र सत्यभित्र भएर। किन भन्दाखेरि पवित्र वचन यसरी लेखेको छ, पवित्र आत्मा जब तिमीलाई आउनुहुनेछ सबै सत्यताभित्र डोराउनुहुनेछ र उहाँले मेरो महिमा गर्नेछ। आमेन। पवित्र आत्माले भन्नु, पवित्र आत्माले के भन्नु, सत्यताभित्र डोर्याउनुहुनेछ। कहाँ? ख्रिस्ट येशूको सत्यभित्र। पिताले पठाउनु भयो येशूलाई, जो सत्य हुनुहुन्छ उही सत्यताभित्र डोर्याउनुहुनेछ। र येशूले भन्नुभयो जब सत्य तिमीहरूले थाहा पाउनेछौ तब स्वतन्त्र हुनेछौ। आमेन। पुत्रले तिमीहरूलाई स्वतन्त्र गरायो भने तिमीहरू निश्चय नै स्वतन्त्र हुनेछौ। आमेन। किन येशूले भन्नुभयो I am the truth. आमेन। येशूले भन्नुभयो म चाहिँ सत्य। हालेलुया। पवित्र आत्मा जब हामीमा हुन्छ शक्ति प्राप्ति हुन्छ। प्रेरित 1:8 भन्छ पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ शक्ति प्राप्ति गर्नेछौ, शक्ति प्राप्ति गर्नेछौ। पवित्र आत्माले सत्यभित्र डोराउनुहुनेछ र हामी जति पनि हाम्रो मनमा बाँधेका, मनका सोच र विचारमा बाँधेका बन्धनहरूबाट स्वतन्त्र हुनेछ, मुक्त हुनेछ। कतिवटा चिन्ता होला, फिक्री होला, अफसोस होला, चोट होला, विभिन्न प्रकारका अनि प्रकारका बन्धनहरू हुन सक्छन्, तीबाट फ्री हुनेछ। आमेन। तब साँचो आराधना तब हुन्छ प्रेजन, रिजोइसनेस हुन्छ। जब आराधना हुन्छ बेला आराधना गर्दा आनन्दमय हुन्छ, आनन्दमय तरिकाले हुन्छ।
मेरो बत्तीमा तेल दिनुहोस् येशू, मेरो बत्तीमा तेल अहिले। ओ येशूको नाममा। मेरो बत्तीमा तेल दिनुहोस् येशू, तपाईँ आउन्जेलसम्म तेल ज्योति। होसाना, होसाना, होसाना राजा येशूको। होसाना, होसाना, होसाना राजा येशूको। मेरो बत्तीमा तेल दिनुहोस् येशू, मेरो बत्तीमा तेल अहिले। येशूको नाममा। मेरो बत्तीमा तेल दिनुहोस् येशू, तपाईँ आउन्जेलसम्म तेल ज्योति। हामी ताली बजाउँदैछौँ। होसाना, होसाना, होसाना राजा येशूको। होसाना, होसाना, होसाना राजा येशूको। जातिका मानिसको, हालेलुया, सबैजना उहाँको तारिफ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। किनभने हामीप्रति उहाँको करुणा अपार छ। दया सत्यता सदाको निम्ति अब हामी येशूलाई हृदयबाट जो हुनुहुन्थ्यो जो परमेश्वरलाई। प्रभु येशू, हाम्रो चढाउँदछौँ तपाईँलाई, चढाउँदछौँ, चढाउँदछौँ, उचाल्छौँ, जो
तपाईँ
प्रियजन, हामी कतिचोटि हामी एक्लोपनको फिलिङ गर्छौँ, हामी अन्योलताको फिलिङ गर्छौँ, हामी अनुभवसम्म म तिम्रो साथमा म छु। वचन लेखेको छ, ग्रिकमा लेखेको छ एयोन, यसको अर्थ चाहिँ वर्षहरूको अन्त्यसम्म। जीवनमा तिमीले साँचो मित्र बन्यौ मेरो येशू। जीवनमा तिमीले साँचो मित्र बन्यौ मेरो येशू। संसार यो हामी जुन भन्दा येशू हाम्रो साथमा हुनुहुन्छ भन्ने बुझाउँदछ। विशाल यो सागर बीच म डुब्दै गरेको नौका जस्तै। नौका भनेको डुङ्गा। विशाल यो सागर बीच डुब्दै गरेको नौका जस्तै, किनारा खोज्दै हिँडे, तर येशू मात्रै बचाउन भने। अनन्त वैभवलाई त्यागे, अनन्त वैभवलाई त्यागे। जीवनमा तिमीले साँचो मित्र बन्यौ मेरो येशू। कति प्रियजन, आफन्तहरूले हामीलाई आफन्तद्वारा चोट पुग्यो, कति टाइममा त्याग्यो प्रियजन। हामी त्यो कति साह्रो, कति कठिन थियो, येशूले मात्रै साँचो माया गर्नुभयो। आफ्नो भन्ने सबै आफ्नो भन्ने सबै हृदयमा कृतज्ञता छ भने मात्र येशूलाई देख्न हृदय भरिदिन सक्नुहुनेछ। अनि उहाँ यो कुरामा अति नै बाइबलमा वचनमा यसो लेखेको छ, तैँले आफ्नो परमप्रभु परमेश्वरलाई मात्र दण्डवत गर्नु, घुँडा टेकेर र आराधना गर्नु। अब हामी घुँडा टेक्नेछौँ र प्रभु येशू ख्रीष्टलाई पिता परमेश्वर आराधना गर्नेछौँ। योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, तपाईँ योग्य, तपाईँ योग्य, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, तपाईँ पवित्र, पवित्र, तपाईँ पवित्र, सबका राजा, सबका प्रभु, गर्छु प्रणाम। येशू ख्रीष्ट, येशू, तपाईँ येशू, सबका राजा, सबका प्रभु, तपाईँ। हात उचाल्दै भन्नेछौँ हामी येशूलाई स्वर्गतर्फ। येशू, येशू, तपाईँ येशू। गाउँछौँ हालेलुया, गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर। फेरि गाउनेछौँ, गाउँछौँ हालेलुया, गाउँछौँ हालेलुया, थुमा सिंहासनमा आराधना भक्ति चढाउँछौँ, चढाउँछौँ महिमा। हालेलुया, महिमा राजालाई, विजय भन्दा विजय, तपाईँ सबका परमेश्वर, तपाईँ सबका परमेश्वर, येशू, तपाईँ सबका परमेश्वर। जो हुनुहुन्थ्यो, जो हुनुहुन्छ र हुनुहुने परमेश्वर केवल तपाईँ हुनुहुन्छ। येशू, तपाईँ महान पिता, तपाईँ पवित्र आत्मा गवाही दिन्छ हाम्रो हृदयमा, तपाईँ हाम्रो उद्धारकर्ता हो, मुक्तिदाता, जीवनदाता हो, सृष्टिकर्ता हो। सारा महिमा, सारा आदर, सारा भक्ति, धन्यवाद, जय जयकारा चढाउँदछौँ येशू ख्रीष्टलाई, येशू ख्रीष्टलाई, पिता परमेश्वरलाई, नासरी येशूको महिमित उच्च। आमेन।